पछिल्लो समयमा एउटा भनौँ न, तपाईँले नै धेरै काम गरिरहँदाखेरि म्युजिकहरूमा म्युजिक भिडियो सँगसँगै फिल्महरू पनि निर्माण गरिरहनु भएको छ।
हजुर
पछिल्लो समयको कुराकानी मैले यहाँ ल्याएर जोड्न खोजेको कुहिरो र परीक्षा लगायतका विभिन्न खालका तपाईँले सर्ट मुभीहरू पनि निर्माण गर्नुभएको छ र साथसाथमा तपाईँले आफ्नै म्युजिक र आफ्नै लिरिक्स पनि तपाईँले दिनुभएको छ, होइन?
हजुर,
गीत लेख्न गाह्रो कि त्यसलाई सङ्गीतबद्ध गराउन गाह्रो?
यहाँले भनिहाल्नुभयो गाह्रो त जुनसुकै पनि गाह्रै हुन्छ होइन, तर गाह्रोलाई नै सजिलो मान्यो भने त्यही सजिलो पनि हुँदो रहेछ कि। जस्तै कि म यहाँकै प्रसङ्ग जोडेँ, यहाँलाई स्टुडियोमा बसेर प्रोग्राम सञ्चालन कन्डक्ट गर्नु लागि एकदम अहिले कुनै गाह्रो पर्दैन होइन। तपाईँलाई यो नै मजा आइरहेको हुन्छ, आफ्नो जीवनमा यस्तो रमाइलो मानेर प्रोग्राम सञ्चालन गरिरहनु भएको हुन्छ होइन। तर फर्स्ट टाइम कोही व्यक्ति आएर तपाईँको स्थानमा बसेर यसरी बोल्नुभयो भने उहाँलाई त्योभन्दा गाह्रो केही पनि हुँदैन। बरु म गएर ढुङ्गा फुटाउँछु हजुर, यो बोल्दिनँ भन्छ, 100% भन्छ होइन। I mean मैले पनि भन्नु खोजेको के भने यो म्युजिक फिल्डमा पनि लेख्न, कम्पोजिसन गर्न दुइटै गाह्रै हो, तर त्यसैमा मजा आयो र त्यसैमा रमाइसकिसकेपछि एक किसिमको त्यो गाह्रोलाई पनि सजिलोमा परिणत गर्न सकिँदो रहेछ है। त्यही भएर गीत लेख्नु, लिरिक्स क्रिएट गर्नु एउटा दिलमा हिटिङ भन्ने पोइन्ट भयो होइन। मनमा जब हिट हुन्छ कुनै पनि कुराले, आहा भनेर कुनै कुरालाई देख्दा हुन्छ होइन, वाउ भन्ने कुनै बेला फिल हुन्छ, त्यति बेला गीत सृजना हुँदो रहेछ होइन। अथवा भएर जब हामी स्याड हुन्छौँ त्यति बेला त्यो गीत सृजना हुँदो रहेछ होइन। भने त्यसलाई कम्पोजिसन गर्नु चाहिँ फेरि त्यो जब हामी एउटा पुतली बनाउँछौँ काठको होइन, एउटा हामीले बटरफ्लाई बनाउँछौँ जसलाई प्राण हाल्नु, त्यो प्राण चाहिँ कम्पोजिसन क्या, सङ्गीत रहेछ। मेरो आफ्नो बुझाइमै मैले यसरी बुझेको छु। भनेपछि क्रिएट गर्नु, पुतली बनाउनु जति गाह्रो छ त्यसलाई प्राण भर्नु पनि त्यत्तिकै गाह्रो हुँदो रहेछ, चुनौती
यो कुरा त्यत्तिकै चुनौती पनि छ। धनकुटैमा गर्न चाहने साथीहरूको लागि पनि धेरै हुनुहुन्छ नि, होइन?
हो। अवश्य।
के के गर्न सकिन्छ धनकुटैमा?
धनकुटामा अहिले मैले यहाँलाई भनिहालेँ है, मेरो जन्मथलो धरान भए पनि म हुर्किएँ, पढेँ, बढेँ, काठमाडौँ र इन्डियामा सिकेँ होइन, तर मेरो कर्मथलो भनेको धनकुटा हो। र अब म स्थानीय मेरो ठाउँ, मेरो धनकुटालाई मैले केही दिनुपर्छ। यहाँ जेबी लामा धनकुटामा थियो भनिसकेपछि जेबी लामा को थियो भन्दाखेरि धनकुटामा आउँदा एउटा राम्रो भिडियोग्राफर थियो है भन्ने छवि म यहाँ छोड्न चाहन्छु। त्यही भएर धनकुटामा यदि तपाईँ कुनै पनि म्युजिक भिडियोहरू बनाउन चाहनुहुन्छ होइन, मुभीहरू बनाउन चाहनुहुन्छ, यदि तपाईँ एक्टर एक्ट्रेस नै बन्न चाहनुहुन्छ, कलाकार बनेर आफ्नो कलाकारितालाई अगाडि बढाउन चाहनुहुन्छ, यहाँबाट लन्चिङ गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई welcome छ। कतिपय भाइ बहिनीहरू हाम्रो यहीँ धनकुटाका स्थानीय कलाकार भाइ बहिनीहरूलाई होइन, मैले उहाँहरूलाई खोजेर, उहाँहरूलाई विज्ञापन गरेर होस् अथवा उहाँहरूलाई विभिन्न सूचनाबाट थाहा दिएर होस्, उहाँहरूलाई मैले कलेक्सन गरेर उहाँहरूबाट इन्टरभ्यू लिएर सेलेक्सन गरेर को को चाहिँ इन्ट्रेस्टेड छ, कसै चाहिँ फेरि के पनि हुन्छ भने साथीले तँ त राम्रो छस् जान भनेको हिसाबले होस् त्यही पनि गइहालौँ न साथीको मन राख्न अथवा आमा बुवाको मन राख्न भनेर आएको पनि हुन्छ। त्यस्तो होइन, आमा बुवाले साथीले कर गरेर होइन, म बन्छु भनेर होइन आउने, त्यो जुन त्यो जुनुन भन्छौँ नि हामी एउटा शब्दमा होइन, म गर्छु भन्ने त्यो छ भने उनीहरूको लागि 100% ठाउँ छ।
भित्री तत्परता हुनु पर्यो।
र त्यस्ता केही भाइ बहिनी कलाकारहरू यतिखेर मेरो म्युजिक भिडियो, मेरो सर्ट मुभीबाट सुरुवात गर्नु भएर काठमाडौँ पुगिराख्नु भएको छ। कति कलाकार भाइ जानुभएको छ, कति कलाकार बहिनीलाई लु तिम्रो राम्रो रहेछ, तिम्रो मैले हेरेँ होइन, ल तिमी मेरो म्युजिक भिडियोमा आऊ भनेर कलिङ भएको कुरा पनि मैले सुनेँ होइन। त्यो कुरा सुन्दा आफूलाई खुसी लाग्छ,
धेरै कुराहरू छन्, धेरै सम्भावनाहरू छन्, सम्भावनामा धेरै गाह्रो साह्रो अप्ठ्यारो छ, तर पनि काम गरिरहँदाखेरि निकै मजा छ, होइन?
मजा छ। हजुर,
दुईवटा मुभी तपाईँले सर्ट मुभी पनि निर्माण गर्नुभयो, होइन?
हो,
एउटा परीक्षा भन्ने, एउटा भनेको कुहिरो भन्ने, दुईवटा विषयवस्तु निकै फरक छन्।
कुहिरो फरक छ
कुहिरोको कुराकानी गर्दाखेरि एउटा प्रेममा आधारित फिल्म छ कुहिरो, होइन?
हो।
परीक्षा भन्ने बित्तिकै हरेकका लागि जिन्दगीको परीक्षा जस्तै के छ त परीक्षामा, होइन?
ओके
एउटा इन्फर्मेसन खालको मुभी बनाउनु भएको छ, सर्ट मुभी, र यसमा के छ?
ओके ओके रविन्द्रजी, फेरि पनि यहाँलाई धन्यवाद दिन्छु प्रश्नको लागि। एकदम मजाको प्रश्न उठाउनु भएको छ यहाँले है। वास्तवमा कुहिरो र परीक्षा मुभी बिचको डिफ्रेन्सेस भनेको अत्यधिक छ, फरक छ है। जस्तै सबभन्दा पहिले मैले परीक्षा भन्ने मुभी बनाएँ, जसमा चाहिँ धनकुटा भित्र नै त्यसका वरिपरि सुटिङ भएका छन् र धनकुटाका स्थानीय कलाकारहरूलाई नै कलेक्सन गरेर उनीहरूलाई ट्रेनिङ प्रदान गरेर त्यो फिल्ममा एक्टिङ गराइएका छन्, होइन? एकजना बालिकालाई सुसाइड गर्नका लागि, सुसाइड गर्छ भने त्यसमा जिम्मेवार को को हुने त? त्यसमा विद्यालय, त्यहाँका साथीभाइ अनि आफ्ना घरको अभिभावक, होइन, समाज, यी सम्पूर्ण कुरा हुन् है। यी सम्पूर्ण कुराको सानो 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 गल्तीले गर्दाखेरि एउटा बालिका सुसाइड गर्न बाध्य हुन्छ। त्यो घटनालाई मैले समेटेर यो मुभी बनाएको छु र यसमा जिल्ला शिक्षा कार्यालय धनकुटा, जसका हाम्रा अगाडि जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो, उहाँ अहिले सर्व भएर जानुभएको छ, म उहाँलाई सम्झिन्छु है, कृष्णप्रसाद पोखरेल। उहाँले पनि सम्मानस्वरूप ल भाइ तपाईँको मैले यति चाहिँ गर्न सकेँ भनेर धनकुटाका प्रत्येक विद्यालयमा म तपाईँको यो डकुमेन्ट्री, यो सर्ट मुभी पुर्याउँछु भनेर उहाँले केही मुभीहरू धनकुटाका जिल्लाभित्रका विद्यालयहरूमा पुर्याइदिनु भयो, होइन? त्यसै गरी त्रिवेणी विद्यालयको प्रिन्सिपल ईश्वरी सरले ल मेरो विद्यार्थी त झन् हलमा गएर हेर्ने होइन, मेरो आफ्नै स्कुलमा देखाउनु पऱ्यो, रोहितजी तपाईँले ल्याइदिनु पऱ्यो भन्नुभयो। मैले उहाँको स्कुलमै लगेर सो गरेँ। उहाँले भन्नुभएको थियो मैले जति एक्सपेक्टेसन गरेको थिएँ योभन्दा अगाडि पनि त्यस्ता डकुमेन्ट्रीहरू आएको थियो स्कुलमा देखाउनु, तर प्यारेन्ट्सहरूले कम्प्लेन गरेको थियो राम्रो भएन भनेर विद्यार्थीहरूले पनि कराएको थियो, तर तपाईँको मुभी हेरिसकेपछि सबैले मलाई स्याबास दियो, ल तपाईँलाई मेरो तर्फबाट बक्सित भनेर उहाँले मलाई पुरस्कृत पनि गर्नुभयो। म उहाँप्रति पनि आभार प्रकट गर्छु, होइन? र जिल्लाका जुन अधिकारी हुनुहुन्थ्यो, प्रमुख जिल्ला अधिकारी सिइओ सर विजयनारायण मानन्धर, म उहाँलाई पनि यो बेलामा सम्झिन्छु है। उहाँले पनि यी सम्पूर्णको तारतम्य मिलाउने व्यवस्था गरिदिनु भयो, म उहाँहरूप्रति पनि आभारी छु। र कस्तो भने अहिले त्यसपछिको यो कुहिरो भन्ने मुभी चाहिँ फेरि ठ्याक्क बिल्कुल पृथक धारमा मैले बनाएँ। युट्युबमा गएर जेबी लामा सर्च गर्नुभयो भने मेरो सम्पूर्ण इन्फर्मेसन त्यहाँ पाउनुहुन्छ र मेरो फिल्म पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फिल्मलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्, एकचोटि कमेन्ट गरिदिनुहोस्, म यहाँलाई रिक्वेस्ट गर्छु है। र आगामी दिनमा म कसरी गर्न सक्छु, म सुधारिन सक्छु, यी कुराहरू पनि यहाँले त्यहाँ लेखिदिनु भयो भने म धेरै धेरै खुसी हुने थिएँ र आभारी हुने थिएँ।
पक्कै पनि तपाईँ पनि धनकुटामा एउटा सम्भावना देखिरहनु भएको छ। तपाईँ धनकुटैमा बसेर केही गर्न चाहनुहुन्छ, मोडलिङको क्षेत्रमा किन नहोस्, गायनको क्षेत्रमा किन नहोस्, तपाईँ गर्न चाहनुहुन्छ भने त्यो एउटा तपाईँका निम्ति सुविधा भनौँ, ढोका खुल्ला छ।
ढोका खुल्ला छ।
तपाईँको कामप्रति समर्पित गर्नका लागि, सहयोग गर्नका लागि जेबी लामाको क्रिएसन ठिक छ भन्न चाहन्छु, होइन?
त्यसको लागि तपाईँले म कन्ट्याक्ट नम्बर छोडिहालेँ।
प्लिज।
9842206691, तपाईँले यसमा फोन गर्न सक्नुहुन्छ। फेरि एकचोटि नम्बर 9842206691। यसमा
हुन्छ जेबीजी, यो समयका लागि धेरै धन्यवाद दिन्छु। आगामी दिनमा साङ्गीतिक क्षेत्रको, व्यक्तिगत क्षेत्रको, तपाईँको फिल्मी क्षेत्रको शुभकामना दिन्छु। यो समयका लागि धेरै आभार व्यक्त गर्छु।
हवस् त, thank you very much. विशेष गरेर हाम्रो रविन्द्रजीलाई म धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु।